कञ्चनपुरकी बालिका निर्मला पन्तको सामूहिक बलात्कारपछि हत्या भएको हुनसक्ने प्रहरीको पछिल्लो अनुसन्धानले संकेत गरेको छ। आशंकामा चारजना पक्राउ परेका छन्। एकजना काठमाडौँबाट, तीनजना महेन्द्रनगरबाट पक्राउ परेका छन्। सामूहिक बलात्कारपछि हत्या गरेको आशंकामा निर्मलाको छिमेकी प्रदीप रावल काठमाडौँमा पक्राउ परेका हुन् र महानगरीय प्रहरी भित्ता महाराजगञ्जमा उनलाई राखिएको छ। त्यस्तै अन्य तीनजनालाई महेन्द्रनगरमै पक्राउ गरिएको हो। उनीहरू सबैजना लागुऔषध दुर्व्यसनी रहेको र केहीले अपराध स्वीकार गरेको प्रहरी स्रोतले बताउँछ। तर डिएनए परीक्षणबाट पुष्टि नभएसम्म औपचारिक विवरण सार्वजनिक नगर्ने प्रहरी स्रोतले बताएको छ। केही युवकले गल्ती आफूहरूले गरेको र प्रहरीले अरूलाई दुःख दिएको भन्दै आपसमा कुरा गरेको स्थानीयले सुनेको थियो। तिनै स्थानीयले त्यस सम्बन्धित सूचना प्रहरीलाई दिएका थिए र तर तिनैजनासम्म चारैजना भारत गएका थिए। चारजनाको स्केच बनाउन महानगरीय अपराध महाशाखाबाट एकजना प्रहरीलाई कञ्चनपुर लगिएको थियो। पिच्छा गर्दै जाँदा प्रदीपलाई काठमाडौँमा समातिएको र अरूलाई महेन्द्रनगरमा समातिएको थियो, प्रहरी स्रोतले जनाएको छ। प्रदीपसँग सोधपुछपछि अन्य तीनजना महेन्द्रनगरमा प्रहरीले पक्राउ गरेको हो। अहिलेसम्मको सोधपुछमा उनीहरूको संलग्नताको धेरै नै यथार्थ देखिएको अनुसन्धान आबद्ध एक प्रहरी अधिकारीले भने। तर प्राविधिक पक्ष केलाउन बाँकी नै छ। चारैजनाको डिएनए परीक्षण सुरु भइरहेको छ, प्रहरी स्रोत बताउँछ। घटनाको लगत्ता उनीहरू महेन्द्रनगर बस्न छाडेका थिए। प्रायः उनीहरू भारत बस्थे। चारजना विगत केही अपराधिक गतिविधिमा संलग्न भएको प्रहरी स्रोत बताउँछ। लागुऔषध दुर्व्यसन गरिरहने ठाउँमा निर्मलाको शव भेटिएको थियो र पक्राउ परेका पनि लागुऔषध दुर्व्यसनी भएकाले उनीहरूको संलग्नताको सम्भावना रहेको प्रहरी स्रोत बताउँछ। काठमाडौँमा पक्राउ परेका प्रदीपको घर निर्मलाको घरबाट करिब 3 किलोमिटरको दूरी टाढा पर्दछ। लामो समयदेखि लागुऔषध दुर्व्यसनी भएको उनको आमासमेत भारत बस्दै आएका सीआईबीको एक अधिकारीले बताए। रानीबानी हत्याकाण्ड अनुसन्धान 14 वर्षअघि उपलब्धिहीन थियो। त्यसैगरी विभिन्न टोली र समिति खटाइएपछि प्रहरी इन्जिनियर दम्पतिको हत्या पत्ता लगाउन सकेको थिएन। तर नाटकीय रूपमा 3 वर्षअघि दोषीलाई प्रहरीले पक्राउ गरेको थियो। अहिले निर्मलाको बलात्कारपछि हत्यामा पनि त्यस्तै कुरो भएको छ। हरेक व्यक्ति पक्राउ गर्दा पनि सार्वजनिक इजलास व्यसन गरेकाले पछिल्लो अनुसन्धान प्रहरी आफैँ सतर्क छ। त्यसैले डिएनए परीक्षणपछि रिपोर्ट प्रहरीको संलग्नता हुनेछ। गत साउन 10 मा साथीको घरमा गएकी निर्मला भोलिपल्ट उखुबारीमा मृत अवस्थामा भेटिएकी थिइन्। घटनाको प्रारम्भिक चरणमा प्रहरीले अनुसन्धानमा लापरवाही गर्दा अहिलेसम्म पत्ता नलागेको अपराधी भन्ने कुरा गरेको छ। महत्त्वपूर्ण प्रमाणहरू नष्ट गरेको प्रहरीप्रति अविश्वास छ। दोषी पत्ता लगाउने माग गर्दै दबावमूलक आन्दोलन भइरहेको छ। निर्मलाको प्रकरणले प्रहरी नेतृत्वमाथि कति धेरै दबाव बढाएको छ भने प्रहरी महानिरीक्षक शरददेव खनालले आफैले सोधपुछमा खटिएका छन्। काठमाडौँमा परेका एक युवकमाथि सोधपुछ गर्न महानिरीक्षक खनाल आफै सीआईबीमा पुगेको स्रोत बताउँछ। घटनाको उनको प्रबल सम्भावना रहेको प्रिन्टको आधारमा सोधपुछमा खटिएको हुन्। विगतमा सीआईबीबाट अनुसन्धान विवादमा परेकोले आइजिपी आफै खटिएका हुन्। सोधपुछको क्रममा उनको आफ्नै संलग्नता रहे धेरै कुराहरू मिलेको प्रहरी स्रोत बताउँछ। नयाँ नयाँ न्युजहरू हामी लिएर आउनेछौँ। वास्तविक के हो सबै खोज तलासमा छौँ।